नमस्कार, हजुरहरू हेर्दै हुनुहुन्छ एक्सप्रेस अनलाइन मिडिया र म प्रस्तोता निष्ठा बस्नेत। त्रिभुवन विमानस्थलबाट बरामद भएको सुन जोख्नका लागि टक्सार विभाग लगिएको छ। थापाथली स्थित नेपाल राष्ट्र बैंकको टक्सार विभागमा सुन पठाइएको हो। राजस्व अनुसन्धान विभागले तस्करीको करिब 100 किलो सुन बरामद गरेको छ। सुनको परिमाण यकिन गर्न टक्सार विभाग पठाइएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट लगभग 100 किलो सुन बरामद प्रकरणमा विभागले हालसम्म एक भारतीय नागरिकसहित 6 जनालाई पक्राउ गरेको छ। सोही प्रकरणमा व्यवसायी दीपक मल्होत्राको नाम पनि मुछिएको छ। व्यवसायी मल्होत्राले आज पत्रकार सम्मेलन गरी विमानस्थलबाट बरामद सुन प्रकरणमा आफ्नो संलग्नता नरहेको स्पष्ट पारेका छन्। दोषी ठहरिए कानुन बमोजिम सजाय भोग्ने उनले बताएका छन्। हङकङबाट क्याथे प्यासिफिकको उडान हुँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले जाँच पास गरी पठाएको अवैध सुन बरामद भएको छ। जाँच पास गर्ने भन्सारका कर्मचारीलाई निलम्बन गर्न समितिको समेत गठन गरिएको छ। सुन मोटरसाइकलको ब्रेक सु र दारी काट्ने रेजरमा लुकाएर ल्याइएको थियो। सुन हङकङबाट ल्याइएको खुलेको छ। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको कक्षा 12 को नतिजा यही साउनमा सार्वजनिक गर्ने भएको छ। गत वैशाख 26 गतेदेखि सुरु भई जेठ 5 गते सम्पन्न कक्षा 12 को नतिजा बोर्डले परीक्षा सम्पन्न भएको 3 महिनाभित्र सार्वजनिक गर्ने गरी तयारी गरिरहेको हो। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले साउन महिनाभित्रै कक्षा 12 को परीक्षाफल सार्वजनिक गर्न तयारी गरिरहेको बताएका छन्। देशभरका 1457 परीक्षा केन्द्रबाट करिब 4,67,389 विद्यार्थीले परीक्षा दिएका थिए। बोर्डका अनुसार यस वर्ष 56,000 भन्दा बढी विद्यार्थी ग्रेड वृद्धि परीक्षामा सहभागी भएका थिए। अघिल्लो आर्थिक वर्ष अर्थात् 2079 सालको असार महिनासम्म श्रम स्वीकृति लिएर 6,30,000 युवा वैदेशिक रोजगारीमा गएका थिए। तर 2080 को वैशाख महिनासम्म 10 महिनाभित्रै त्यो संख्या 6,56,000 नाघिसकेको छ। वैदेशिक रोजगार बोर्डले दिएको उक्त तथ्याङ्क अनुसार दैनिक 1700 को हाराहारीमा विदेशिने युवाको संख्या चालु आर्थिक वर्षमा दैनिक 2100 पुगेको छ। बोर्डका निर्देशक तथा सूचना अधिकारी राजन पौडेलका अनुसार त्यो पुनः श्रम स्वीकृति लिएकाहरू बाहेकको संख्या हो र अवैध ढङ्गले जानेहरूको संख्या अलग छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले दिएको जानकारी अनुसार आफ्नो योग्यता र इच्छा अनुसार रोजगारदातासँग सम्पर्क गरेर मेन पावर कम्पनीको सहजीकरणमा र सरकारहरू बीचको सम्झौता सरकारकै सहजीकरणमा विदेशमा रोजगारीमा जान सक्ने प्रावधान छ। पूर्वी पहाडी जिल्ला सङ्खुवा सभामा गएको बाढीबाट क्षति पुगेको पुल चाँडो निर्माण गर्न माग गरिएको छ। सङ्खुवासभाका प्रतिनिधि सभा सदस्य दीपक खड्का नेतृत्वको टोलीले आज भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई भेटेर त्यही अनुसार असार 2 गते आएको बाढीले हेवा खोला र पिलुवा खोलामा हरेक दुईवटा पक्की पुल बगाएको भन्दै उक्त पुल चाँडो निर्माण गर्न माग गरेका हुन्। सङ्खुवासभाको टोलीले यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सहरी विकास मन्त्री सीता गुरुङ लगायतलाई भेटेर बेली ब्रिज निर्माण गर्न माग गरिसकेका छन्। भेटमा 5 खपन नगरपालिकाका प्रमुख विपिन राई, काङ्ग्रेस नेता थिरबहादुर राई, दिपेन्द्रमान शाक्य, चित्रप्रसाद श्रेष्ठ, डम्बर बस्नेत लगायतको उपस्थिति रहेको थियो। 31 असारमा बीबीसी हिन्दीले नेपालबाट भारतमा गोलभेडाको तस्करी भइरहेको बारे एक रिपोर्ट प्रकाशित गर्यो। सो रिपोर्टमा नेपालमा असमी तरकारी उत्पादन हुने र त्यो तस्करी भएर भारतको बजार कब्जा गर्ने भाष्य स्थापित गर्न खोजिएको छ। तर यथार्थ भने त्यसको ठ्याक्कै उल्टो छ। यथार्थमा नेपालले भारतबाट जति पनि र जस्तो पनि तरकारी आयात गरिरहेको छ। भारतीय तरकारी नेपाली बजारमा प्रवेश गर्न कुनै बाधा बन्दै छैन। सबैजस्तो मुख्य नाकामा क्वारेन्टाइन ल्याब छन्, त्यहाँ विषादी परीक्षण गरी तरकारी भित्रिन्छ। धेरैजसो तरकारी त विषादी परीक्षण बिनै यसै पनि भित्रिने गरेको छ। तर नेपाली तरकारी तथा कृषिजन्य वस्तु भारत निर्यात गर्न त्यति सजिलो छैन। भारतले कुनै पनि भन्सार नाकामा प्लान्ट क्वारेन्टाइन ल्याब राखेकै छैन। नेपाली वस्तुको ल्याब परीक्षण गर्नु पर्यो भने भारतको जुन राज्यमा निर्यात गर्ने हो त्यही राज्यको क्वारेन्टाइन टाइममा राजधानीमा पुग्नुपर्छ। उदाहरणका लागि उत्तर प्रदेश निर्यात गर्ने हो भने लखनऊको ल्याबमा परीक्षण गर्नुपर्छ। पश्चिम बङ्गालमा निर्यात गर्ने हो भने परीक्षण गर्ने कोलकाता पुग्नुपर्छ। नेपालको ल्याब परीक्षण गरेर दिएको सर्टिफिकेटलाई भारतले मान्दैन। त्यसो हुँदा नेपालबाट भारतमा तरकारी, फलफुल जस्ता चाँडै नष्ट हुने वस्तु निर्यात गर्न एकदमै गाह्रो छ। अनि किन नेपाली तरकारीले भारतको बजार कब्जा गर्यो भन्ने प्रश्न उठ्छ त भन्ने प्रश्नमा एक व्यवसायी भन्छन्, नेपालमा सीमित रूपमा उत्पादन हुने तरकारीले भारतको बजार कब्जा गर्ने प्रश्नै उठ्दैन। भारतको नाकामा ल्याब परीक्षणको सुविधा नभएको र टाढाबाट परीक्षण गरेर ल्याउँदा चाँडै नष्ट हुने तरकारी कुहिसक्छ। त्यस्तो हुँदा नेपाल र भारतीय व्यापारीहरूले कहिलेकाहीँ अनौपचारिक माध्यमबाट भारतमा तरकारी पठाउँछन्, तर नेपालमा उत्पादन नै कम हुने र लागत पनि महँगो पर्ने भएकोले ठूलो परिणाममा तरकारी जान सम्भव नै छैन।